आजको राशिफल मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो प्रभाव रहनेछ, विशेष गरी चन्द्रमाको गोचरको आधारमा तयार गरिएको यो राशिफल हजुरहरूको माझमा लिएर म उपस्थित भएको छु। आजको दिन तपाईको शिक्षा, स्वास्थ्य, त्यसैगरी प्रेम, त्यसैगरी वैवाहिक जीवनमा के कस्तो प्रभाव रहनेछ, त्यसैगरी सामाजिक अवस्था के कस्तो रहनेछ, त्यसैगरी उद्योग धन्दा, कल कारखाना आदिका क्षेत्रमा के कस्तो लाभ हानि हुनेछ, यी सम्पूर्ण कुराहरू जानकारी दिने उद्देश्यका साथ आज म उपस्थित भएको छु। आउनुहोस्, सर्वप्रथम आजको तिथि मितिबाट सुरुवात गरौँ। आज मिति 2082 साल चैत महिनाको 18 गते बुधबार रहेको छ। तदनुसार 2026 को अप्रिलको 1 तारिक रहेको छ। त्यसैगरी आज विशेष गरी चैत्र शुक्ल पक्षको चतुर्दशी तिथि रहेको छ 6:47 सम्म भने त्यसपछि पूर्णिमा तिथिको शुभारम्भ हुनेछ। त्यसैगरी नक्षत्रमा उत्तरा फाल्गुनी नक्षत्र र करणमा वाणिज्यकरण, योगमा वृद्धि योग रहेको छ भने त्यसैगरी आनन्दादि योगमा वर्धमान नाम गरेको योग रहेको छ र विशेषतः चन्द्रमा कन्या राशिमा र सूर्योदय बिहान 6:56 हुनेछ भने सूर्यास्त 18:20 हुनेछ भन्दै आउनुहोस् आजको राशिफलतर्फ हामी अगाडि बढौँ। सर्वप्रथम मेष राशिबाट राशिफल शुभारम्भ गरौँ। आज षष्ठम भाव सक्रिय भएकाले प्रतिस्पर्धामा सफलता मिल्ने समय रहेको छ। शिक्षा क्षेत्रमा मेहनतले राम्रो परिणाम आउनेछ। स्वास्थ्यतर्फ पेट वा पाचनसँग सम्बन्धित समस्याहरू देखिन सक्छ, त्यसैले खानपानमा ध्यान दिनु तपाईँका लागि राम्रो हुनेछ। त्यसैगरी प्रेम तथा वैवाहिक जीवनमा सानो विषयलाई लिएर विवाद हुन सक्छ, संयमता राख्नु अत्यन्त राम्रो हुनेछ। व्यवसाय तथा व्यापारमा परिश्रम अनुसार लाभ मिल्ने समय रहेको छ। त्यसैगरी रोजगारी तथा सरकारी क्षेत्रमा पनि सुधार देखिनेछ। सेयर बजारमा सोचेर लगानी गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। आर्थिक पक्ष स्थिर रहनेछ। ऋणसँग सम्बन्धित विषयहरूमा केही समाधानहरू आजको दिन तपाईलाई प्राप्त हुनेछ। विदेश यात्रा वा कामको प्रक्रिया पनि अगाडि बढ्ने सङ्केत समेत आज गरिएको छ। यसरी हेर्दा षष्ठे सम्पत्ति उत्तमान भन्छ। छैटौँ भावमा बसेको चन्द्रमाले धन सम्पत्ति आदि सम्पूर्ण कुराहरूको वृद्धि गराउँछ। तसर्थ शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको दिन तपाईले विशेष गरी सम्पूर्ण शत्रुहरू नष्ट हुन् भन्नका लागि र आफ्नो कार्यमा अग्रसरता प्राप्त होस् भन्नका लागि विशेष गरी ओम नृसिंहाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त हितकर हुनेछ भन्दै आउनुहोस् वृष राशितर्फ प्रवेश गरौँ। आज पञ्चम भाव सक्रिय भएकाले शिक्षा, सन्तान र सृजनात्मक क्षेत्रमा सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि उत्कृष्ट दिन रहनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता आउनेछ र सम्बन्ध सुदृढ हुनेछ। व्यवसाय तथा व्यापारमा नयाँ अवसरहरू प्राप्त हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा प्रगतिको सङ्केत देखाएको छ। सेयर बजारमा लाभको सम्भावना देखिन्छ। आर्थिक पक्ष बलियो बन्नेछ भने आकस्मिक धन लाभ हुन सक्ने समय समेत रहेको छ। त्यसैगरी विदेश यात्रा र नयाँ अवसर तपाईलाई प्राप्त हुन सक्छ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन विशेष गरी ओम ह्रीं सरस्वत्यै नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने वृष राशिका लागि पनि अत्यन्त लाभदायी समय रहनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। आज चतुर्थ भाव सक्रिय भएकाले घर परिवार र सम्पत्तिको विषयमा ध्यान केन्द्रित हुनेछ। शिक्षा क्षेत्रमा मध्यम प्रगति हुनेछ। स्वास्थ्यमा छाती वा मानसिक तनावको सम्भावना देखाएको छ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक समझदारीको आवश्यकता रहनेछ। व्यवसायमा स्थिरता रहनेछ र ठूला निर्णयहरू गर्दा सावधानी अपनाउनु भयो भने अवश्य पनि राम्रो हुनेछ। त्यसैगरी रोजगार तथा सरकारी क्षेत्रमा सामान्य प्रगतिको सम्भावना देखाएको छ। त्यसैगरी सेयर बजारमा उतार चढाव रहन सक्छ। आर्थिक पक्ष मध्यम रहनेछ। स्थान परिवर्तन वा विदेशको सङ्केत समेत देखाएको छ। चतुर्थी कलहागम झै झगडा र झमेलाबाट पनि बच्नुपर्ने दिनको रूपमा रहेको छ। त्यसैगरी शुभ अङ्क 5 र शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने आज मिथुन राशि हुनेहरूले विशेष गरी ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप सहित भगवान विष्णुको दर्शन गर्नु अत्यन्त हितकर हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। आज तेस्रो भाव सक्रिय भएकाले साहस सञ्चार क्षमतामा वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा राम्रो प्रगतिको सम्भावना देखाएको छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी बढ्नेछ। त्यसैगरी तपाईहरू विशेष गरी मिडिया सेक्टरमा हुनुहुन्छ भने अत्यन्त लाभ तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी व्यवसाय व्यापारमा नयाँ अवसरहरू आउनेछन्। रोजगार तथा सरकारी क्षेत्रमा सफलता मिल्ने सङ्केत देखाएको छ। सेयर बजारमा सानो लाभको पनि सम्भावना देखिन्छ। आर्थिक पक्ष सन्तुलित रहनेछ। छोटो यात्रा वा विदेशसँग सम्बन्धित अवसरहरू तपाईलाई मिल्न सक्छ भने शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ। कर्कट राशि भएकाहरूले ओम नमः भन्ने मन्त्रको जाप गरेर आजको दिनलाई शुभारम्भ गर्नु अत्यन्त हितकर हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। आज द्वितीय भाव सक्रिय भएकाले आर्थिक पक्ष सुदृढ बन्नेछ। शिक्षा क्षेत्रमा राम्रो उपलब्धि मिल्ने समय रहेको छ। त्यसैगरी स्वास्थ्यमा घाँटी वा पाचनसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। त्यसैगरी प्रेम तथा वैवाहिक जीवनमा मधुरता आउनेछ। त्यसैगरी व्यवसाय तथा व्यापारमा आम्दानी बढ्नेछ। रोजगार तथा सरकारी क्षेत्रमा अवसर मिल्नेछ। सेयर बजारमा स्थिरता अथवा लाभको सम्भावना राम्रै देखिन्छ भने आकस्मिक धन लाभको समेत योग बनेको छ। त्यसैगरी विदेशसँग सम्बन्धित कार्य अगाडि बढ्न सक्ने शुभ सङ्केत देखाएको छ। शुभ अङ्क 1, शुभ रङमा सुन्तला कलर र शुभ दिशा पूर्व दिशा रहेको छ भने सिंह राशि हुनेहरूले आजको दिन विशेष गरी लक्ष्मी माताको आराधना र लक्ष्मी भगवतीको दर्शन गरेर विशेष दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मबल, स्पष्ट सोच र निर्णय क्षमतामा वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा उत्कृष्ट सफलता मिल्नेछ भने स्वास्थ्य राम्रो रहनेछ। त्यसैगरी प्रेम तथा वैवाहिक जीवनमा समझदारी र खुसी बढ्नेछ। व्यवसाय तथा व्यापारमा प्रगतिको सम्भावना रहेको छ। रोजगार तथा सरकारी क्षेत्रमा सफलता मिल्ने सङ्केत देखिएको छ। सेयर बजारमा लाभको सम्भावना र लामो समयदेखि रोकिएका कामहरू अगाडि बढ्ने सम्भावना समेत रहनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ। विदेशको अवसर तपाईलाई प्राप्त हुनुका साथै तपाईको सोचेका आँटेका कार्यहरूमा राम्रै सफलता मिल्न सक्ने समयको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने विशेष गरी लग्नमै रहेको चन्द्रमाले आफ्नो मनलाई स्थिर गराओस् भन्नका लागि ओम सोम सोमाय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु तपाईका लागि अत्यन्त हितकर हुनेछ भन्दै आउनुहोस् तुला राशितर्फ प्रवेश गरौँ। आज द्वादश भाव सक्रिय भएकाले खर्च बढ्ने सम्भावना रहेको छ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न गाह्रो हुन सक्छ। स्वास्थ्यमा थकान र निद्राको समस्या देखिन सक्छ भने प्रेम तथा वैवाहिक जीवनमा दूरी आउन सक्छ। व्यवसायमा सावधानी अपनाउन हितकर हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा ढिलो प्रगतिको सम्भावना। सेयर बजारमा जोखिम नलिनु नै उचित हुनेछ। आर्थिक रूपमा खर्च बढ्ने समय रहेको छ। विदेश यात्रा र बसोबासको सम्भावना देखिन्छ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ र शुभ दिशा पश्चिम दिशा रहेको छ भने विशेष गरी आजको दिन तपाईले धन सम्पत्ति नोक्सान नहोस् र अनावश्यक खर्चहरू अरूलाई नदिनु नै उत्तम हुनेछ। त्यसका लागि विशेष गरी भनौँ न अनावश्यक खर्च नहोस्, स्वास्थ्य आदि इत्यादिमा राम्रो होस् भन्नका लागि विशेष गरी कुबेर भगवानको स्मरण गर्नुहोला। ओम कुबेराय नमः भन्ने मन्त्रको उच्चारण गरेर विशेष अग्रसर हुनुभयो र कारोबारहरूलाई दिनु भएन भने आजको दिन लाभदायी रहनेछ। त्यसैगरी जाउँ वृश्चिक राशितर्फ। आज लाभ भाव सक्रिय भएकाले आम्दानी वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता आउनेछ। त्यसैगरी व्यवसाय तथा व्यापारमा लाभ हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा अवसर मिल्नेछ। सेयर बजारमा राम्रो लाभको सम्भावना रहेको छ। आकस्मिक धन सम्पत्ति लाभको समेत योग बनेको छ। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईका लागि शुभ अङ्क रहेको छ 9 अनि शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने विशेष गरी वृश्चिक राशि हुनेहरूले आजको दिन भगवान हनुमानको त्यसैगरी गणेश भगवानको दर्शन गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त श्रेयस्कर र हितकर हुनेछ भन्ने कुराको जानकारी दिँदै साथै धनु राशितर्फ प्रवेश गरौँ। र आज विशेष गरी दशम भाव सक्रिय भएकाले करियरमा प्रगति हुने सम्भावना रहेको छ। शिक्षा क्षेत्रमा मेहनतको राम्रो परिणाम आउनेछ। स्वास्थ्य सामान्य रहनेछ। त्यसैगरी प्रेम तथा वैवाहिक जीवनमा समय अभावका कारण सामान्य तनाव सिर्जना हुन सक्छ र व्यापार व्यवसायमा उन्नतिको सम्भावना देखाएको छ भने रोजगार तथा सरकारी क्षेत्रमा पदोन्नतिको सम्भावना समेत रहेको छ। सेयर बजारमा सोचेर लगानी गर्नु तपाईका लागि राम्रो हुनेछ। आर्थिक पक्ष बलियो रहनेछ। सामाजिक रूपमा सम्मान बढ्नेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने धनु राशि भएका जनहरूले आजको दिन विशेष गरी ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको स्मरण गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। आज नवम भाव सक्रिय भएकाले भाग्यले साथ दिनेछ। शिक्षा क्षेत्रमा उत्कृष्ट सफलता मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा विश्वासको वातावरण बन्नेछ। व्यवसायमा विस्तार हुने सम्भावना देखाएको छ। रोजगार तथा सरकारी क्षेत्रबाट ठुलै प्रगतिको सम्भावना रहनेछ। सेयर बजारमा दीर्घकालीन लगानी तपाईलाई लाभदायी हुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। विदेश यात्राको योग समेत बलियो बनेको देखिन्छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा उत्तर दिशातर्फका दिशाहरू शुभ रहेका छन् भने मकर राशि भएकाहरूले आजको दिन ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु श्रेयस्कर र हितकर हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। आज अष्टम भाव सक्रिय भएकाले सावधानी आवश्यक रहेको छ। शिक्षा क्षेत्रमा अवरोध आउन सक्छ भने स्वास्थ्यमा पेट वा रक्तचापसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा धैर्यको आवश्यकता रहेको छ। व्यवसायमा जोखिम नलिनु नै हितकर हुनेछ भने रोजगार तथा सरकारी क्षेत्रमा ढिलो प्रगतिको सम्भावना रहनेछ। सेयर बजारमा हानिको सम्भावना प्रबल बनेको छ भने आर्थिक पक्ष अस्थिर रहनेछ। आकस्मिक खर्च बढ्न सक्नेछ। त्यसैगरी तपाईँ सवारी साधन ड्राइभिङ गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने अत्यन्त जोखिमयुक्त यात्राहरू नगर्नुहोला र जोखिमयुक्त सवारी साधनहरू हाँकेर पनि नहिँड्नुहोला। विशेष गरी आजको दिन चोटपटक र एक्सिडेन्ट दुर्घटनाको भय बढी नै देखाएको छ। यसप्रति सचेत रहेर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने तपाईँले आजको दिन महामृत्युञ्जय भगवानको मन्त्र स्मरण गर्ने, ओम मृत्युञ्जयाय नमः भन्ने मन्त्रको स्मरण गर्नु अथवा ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षमामृतात् भन्ने यस्ता मन्त्रहरूको उच्चारण गर्नुभयो भने अवश्य पनि तपाईँलाई लाभ प्राप्त हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। आज सप्तम भाव सक्रिय भएकाले साझेदारीमा सफलता मिल्नेछ। शिक्षा क्षेत्रमा सहकार्यबाट लाभ प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता आउनेछ। व्यवसायमा साझेदारीबाट ठुलै लाभ तपाईलाई प्राप्त हुनुका साथै रोजगार तथा सरकारी क्षेत्रमा विविध अवसरहरू प्राप्त हुनेछन्। सेयर बजारमा सन्तुलित लाभ तपाईले लिन सक्नुहुनेछ। आर्थिक पक्ष स्थिर रहनेछ। विदेशसँग सम्बन्धित कार्यहरू अगाडि बढ्न सक्छ भने शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो, शुभ दिशा दक्षिण दिशा रहेको छ भने मीन राशि भएका जनहरूले आजको दिन विशेष गरी ओम कुलदेवताभ्यो नमः भन्ने मन्त्रको स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त हितकर हुनेछ भन्ने कुराको जानकारी। मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो प्रभाव रहनेछ चन्द्रमाको गोचर अनुसार सम्पूर्ण जानकारी मैले हजुरहरू माझ राखेँ। यी राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँले सोच्नुभए अनुसार यहाँको दिन सफल र यहाँले सोच्नुभए अनुसार प्रगतिको पथमा अग्रसर हुने खालको बनोस्। विशेष शुभकामना हजुरहरू सबैलाई। र कहाँबाट, कुन स्थानबाट र कुन देशबाट सुनिरहनु भएको छ अवश्य पनि कमेन्टमा कमेन्ट लेख्न नभुल्नुहोला। र त्यसैगरी तपाईले विशेष गरी नेपालमा बसिरहनु भएको छ र नेपाली सिक्काहरू जम्मा गर्नुभएको छ, सिक्काहरू कतै फाल्ने गर्नुभएको छ भने यस्तो काम नगरिदिनु होला। र विशेष गरी तपाईसँग भएका क्वाइनहरू जम्मा गरेर 100, 200, 500, 1000, 10,000, 20,000 जति पनि जम्मा गर्न सक्नुहुन्छ त्यो जम्मा गरेर विशेष राष्ट्र ब्याङ्कमै लगेर बुझाइदिनु भयो भने हाम्रो लागि पनि कल्याण र यहाँले सोच्नुभएको आँट्नुभएको सम्पूर्ण कार्यमा पनि सफलता प्रदान गर्नेछ। किनभने हामीले नदी नालामा पैसा नफालौँ र त्यसैगरी मठ मन्दिरमा चढाउँदा पनि दानपात्रमा मात्र हामीले प्रयोग गरौँ र त्यसैगरी कुनै पनि स्थानमा क्वाइन फाल्ने काम पनि नगरौँ र यो कामहरू गरियौँ भने चाहिँ हाम्रो दशा बिग्रिन्छ र हामी अनावश्यक झन्झट लफडा झमेलामा पर्दछौँ। किनभने विशेष गरी सुनाकार रहेको यो द्रव्य, यो दक्षिणा भनेको लक्ष्मीको निवास भएको मानिन्छ। तसर्थ लक्ष्मीलाई अनावश्यक अनादर गर्नुभयो भने कहिल्यै पनि उन्नति र भलो हुँदैन। तसर्थ तपाईहरूले सङ्कलन गरेर आफ्नो बैंक खातामा लगेर राखिदिनुहोस् त्यो, ताकि ब्याङ्कले अरूलाई पनि इन्भेस्ट गर्न सकोस्। र यो विशेष गरी एउटा रोटेसनमा चल्नुपर्ने द्रव्य भएको कारणले गर्दा हजुरहरूलाई विशेष जानकारी, किनभने हाम्रो नेपालमा 1 रुपियाँ छपाउनको लागि दशौं रुपियाँ खर्च लाग्छ एउटा क्वाइन बनाउनको लागि। तसर्थ यो क्वाइनहरू सबैले सदुपयोग गर्नुहोला, कतै नडराउनुहोला, कतै पनि पानीमा नफालिदिनुहोला। यो विशेष मेरो अनुरोध र राष्ट्र ब्याङ्कको विशेष जानकारी मूलक सन्देश भएको कारणले गर्दा तपाईहरूलाई मैले सेयर गरेँ। र आजको राशिफल विशेषबाट आजको यो कार्यक्रमबाट म अब प्रस्तुता यहाँहरूको माझबाट ओझेल पर्छु। हस्त नमस्कार नारायण, यहाँहरू सबैलाई शुभ दिन।